बिस्मिल्लाहिर्रहमानिर्रहीम। अल्हम्दुलिल्लाहि रब्बिल आलमीन वस्सलातु वस्सलामु अला सय्यिदिल मुरसलीन नबियिना मुहम्मद व अला आलिहि व अस्हाबिहि अजमईन, अम्मा बाद। आदरणीय दर्शकवृन्द, प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, अस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहू। खानपिन गर्ने शिष्टाचारहरूको श्रृङ्खलामा आजको विषय हो दाहिने हातले खानपिन गर्ने र देब्रे हातले खानपिन गर्नु निषेध हो। दाहिने हातले खानु पनि र पिउनु पनि। आदरणीय दर्शकवृन्द, अमर बिन अबी सलमा को माध्यमले अल्लाहको रसुल सल्लल्लाहु अलैहि वसल्लमको जुन भनाइ छ, अर्थात् अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले अमर बिन अबू सलमालाई भन्नुभयो कि या गुलाम सम्मिल्लाह, हे बालक अल्लाहको नाम लेऊ, अर्थात् बिस्मिल्लाह भन, वकुल बेयमीनिक, र आफ्नो दाहिने हातले खाऊ, वकुल मिम्मा यलिक, र तिम्रो अगाडि भाँडामा जुन छ, प्लेटमा जुन छ त्यो खाऊ, अरूको तर्फबाट तानेर नखाऊ। यो अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले शिष्टाचार एउटा बालकलाई सिकाउनु भयो। हदिस चाहिँ सही हदिस हो र यो हदिस चाहिँ इमाम बुखारी र इमाम मुस्लिम दुवैले वर्णन गरेका छन् र प्रसिद्ध हदिस हो। अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले जुन शिष्टाचार खानपिनको विषयमा एउटा बालकलाई जुन शिक्षा दिनुभएको छ शिष्टाचारको, दाहिने हातले खानुपर्छ, खानुभन्दा पहिले बिस्मिल्लाह भन्नुपर्छ र आफ्नो अगाडि जुन छ त्यो खानुपर्छ। र यसै प्रकार जाबिर बिन अब्दुल्लाह रजियल्लाहु अन्हुमाको वर्णन छ कि अल्लाहको रसुल सल्लल्लाहु अलैहि वसल्लमले स्पष्ट रूपले भन्नुभयो कि देब्रे हातले नखानु, दाहिने हातले खानु पनि अनि गिलास पनि, पानीको गिलास आज प्राय देखा पर्छ धेरै जस्ता मानिसहरूले, चाहे जेसुकै होस् जोसुकै होस् देखा पर्छ, चाहे मुस्लिम वा गैर होस्, सबैले देब्रे हातले पिउने चलन छ। खाना भात त चाहिँ दाहिने हातले खान्छन्, तर अन्य कुराहरू देब्रे हातले खान्छन्। यो चाहिँ इस्लामको विरुद्ध हो। नबी सल्लल्लाहु अलैहि वसल्लमले यसबाट मनाही गर्नुभएको छ, यो निषेध हो इस्लाममा देब्रे हातले खानु वा पिउनु। अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो ला ताकुलु बिशिमाल फइन्ना शैताना याकुल बिशिमाल। अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले स्पष्ट पार्नुभयो कि देब्रे हातले नखानु, र किन नखानु यसको कारण पनि नबी सल्लल्लाहु अलैहि वसल्लमले प्रष्ट पारिदिनु भयो, भन्नुभयो फइन्ना शैतान याकुल बिशिमाल, किनभने कि शैतानले चाहिँ देब्रे हातले खान्छ। सही मुस्लिमको हदिस हो। यसै प्रकार उमर रजियल्लाहु ताला अन्हुको वर्णन छ, को हदिसमा आएको छ कि अल्लाहको रसुल सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो इजा आकला अहदुकुम फलियाकुल बियमीनी व इजा शरिबा फलियशरब बियमीनी। जब तिमी मध्ये कसैले कुनै चिज खान्छ, मात्र भात होइन, कुनै पनि खानेकुरा दाहिने हातले खानुपर्छ। अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो कि इजा आकला अहदुकुम फलियाकुल बियमीनी व इजा शरिबा फलियशरब बियमीनी। जब तिमी मध्ये कसैले कुनै पनि चिज खान्छ वा पिउँछ भने दाहिने हातले खाओस् र पियोस्। दाहिने हातले पानी पनि यो नहोस् कि होइन जुठो छ मेरो हात, आफ्नै हात जुठो हुन्छ। यो शैतानले त्यसको लागि चाहिँ सुन्नतको विपरीत गर्नमा लगाएको हो, नत्र आफ्नै हात जुठो हुँदैन। आफ्नै हात दाहिने हातले खाँदै हुनुहुन्छ, दाहिने हातले नै गिलास पनि उठाएर पानी पनि खानुपर्छ। किन अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लम भन्नुभयो फइन्न शैतान याकुल बिशिमाली व यशरब बिशिमाली, किनभने कि शैतानको काम हो यो। शैतानले केले खान्छ? देब्रे हातले खान्छ र देब्रे हातले पिउँछ। भन्नाले देब्रे हातले खानपान गर्नु हुँदैन, देब्रे हातले खानपान गर्नु हुँदैन। यो पनि सही मुस्लिमको हदिस हो। इब्ने जौजी रहमहुल्लाहले भन्नुभएको छ कि जब अपवित्रतालाई चोखो पार्ने देब्रे हात चाहिँ प्रयोग गरिन्छ र प्रयोग गर्नको लागि अर्थात् अपवित्रतालाई सफाई गर्नको लागि कुनै पनि अपवित्र चिजलाई गन्दालाई सफा गर्नको लागि देब्रे हातले बनाइएको छ भने राम्रो र शुभ काम गर्नको लागि, खानपान गर्नको लागि, राम्रो काम गर्नको लागि दाहिने हात बनाइएको छ। भन्नाले यस देब्रे हातको काम दाहिनेलाई दिनु हुँदैन, दाहिने हातको काम देब्रेलाई दिनु हुँदैन। किनकि पानी खानु, खाना खानु यो दाहिने हातले हुनुपर्छ। यदि कसैले देब्रे हातले खायो भने त्यसले विरुद्ध गर्यो। अनि देब्रे हातले सफाई र यसै प्रकार कुनै चिज अपवित्रलाई सफा पार्नु, दिशा पिसाबलाई सफा पार्नु यो दाहिने हातले चाहिँ गर्नु हुँदैन, यो देब्रे हातले हुनुपर्छ। त्यसै प्रकार खानपिन गर्नु यो दाहिने हातले हुनुपर्छ, देब्रे हातले गर्नु हुँदैन। जसले यस तत्त्वदर्शिताको विरुद्ध गर्यो त्यसले शैतानले भने अनुसार गर्यो अथवा शैतानले चाहे अनुसार गर्यो। एउटा मानिस शैतानले बच्नुपर्छ अनि शैतानले गरे झैँ गर्यो वा शैतानले चाहे झैँ गर्यो भने मानिस र एउटा मुस्लिममा विशेष रूपले कुनै फरक हुँदैन फेरि कर्ममा। आदरणीय दर्शकवृन्द, त्यसैले शैतानको काम गर्नु हुँदैन। अल्लाहले दिएको आदेश र नबीले दिएको हिक्म, नबीले दिएको उपदेश अनुसार हाम्रा सबै कामहरू हुनुपर्छ। मात्र इबादत गर्नु होइन, यो सबै कार्यहरू हामीले इस्लाममा दिइएको निर्देशन अनुसार हामीले गर्नुपर्छ। आदरणीय दर्शकवृन्द, यो खानु र पिउनुको विषयमा जुन अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले शिक्षा दिनुभएको छ त्यसको पालना गर्नुपर्छ। यदि कसैले देब्रे हातले खानपिन गर्न थाल्यो भने कसैले टोक्दाखेरि, उसले रोक्दाखेरि यसले यो पनि स्पष्ट हुन्छ। कसैले रोक्दाखेरि चाहिँ के भन्छ, मेरो बानी परिसकेको छ, यो हातले उठ्दैन भने यस्तो यो शैतानले बनाएको त्यसको लागि एउटा चाहिँ बाटो हो, नत्र चाहिँ कुनै बानी हुँदैन। यस्तो प्रकारको बानी पराउनु पनि हुँदैन र यो भन्नु हुँदैन कि यो चाहिँ छोड्नु मलाई गाह्रो छ। गाह्रो के को? शैतानको बाटोमा हिँड्नु चाहिँ सजिलो, अल्लाहले दिएको आदेश र नबीले दिएको आदेश अनुसार जीवन बिताउनु यो गाह्रो भन्नाले यो एउटा मुस्लिमको दायित्व होइन, यो एउटा मुस्लिमको चिनारी होइन। मुस्लिमले त यो भन्नै हुँदैन कि मेरो बानी परेको छ गलत काम गर्नमा। आदरणीय दर्शकवृन्द, यो चाहिँ यस्तो प्रकारको भनाइ एउटा प्रमाण हो कि व्यक्तिको इमान पूर्ण छैन, इमान बलियो छैन, इमान दह्रो छैन, अल्लाह र उनको रसुलप्रति पूर्ण माया छैन, प्रेम छैन। यदि माया र प्रेम भयो भने सुन्नतको पालना गर्न थाल्छ। आदरणीय दर्शकवृन्द, सलमा बिन अकवा रजियल्लाहु अन्हुकै एउटा वर्णन छ, भन्नुहुन्छ कि एउटा व्यक्ति आएर अल्लाहको रसुल सल्लल्लाहु अलैहि वसल्लम चाहिँ अल्लाहको रसुल सल्लल्लाहु अलैहि वसल्लम को नजिक र नबी सल्लल्लाहु अलैहि वसल्लम कहाँ आएर चाहिँ के गर्न लाग्यो, आफ्नो देब्रे हातले खान थाल्यो। अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले त्यसलाई आदेश दिनुभयो, कुल बियमीनिक, देब्रे हातले नखाऊ नपिउ, दाहिने हातले खाऊ। काल ला अस्तती, त्यसले भन्यो कि म दाहिने हातले खान सक्दैन, मेरो बानी परेको छ। यस्तै जस्तो आज पनि धेरैले भन्छन् होइन, हामीले बानी सुन्नत बमोजिम बसाल्नु पर्छ। त्यसले भन्यो ला अस्तती, म गर्न सक्दिनँ, दाहिने हातले सक्दिनँ। काल लस्ततात मा मनाहु इल्लल किब्र, तिमी सक्दैनौ, तिमीलाई यसबाट रोकेको मात्र तिम्रो घमण्डले हो। सक्दैन, म गर्न सक्दैन, मेरो इच्छा, यो घमण्ड हो। मात्र तिमीलाई तिम्रो घमण्डले तिमीलाई गर्न दिएको छैन, तिमी गर्न सकेको छैन भन्ने एउटा बहाना हो यो। फमा रफाहा इला फी, अनि नबी सल्लल्लाहु अलैहि वसल्लमले फेरि भन्नुभयो कि उहाँले सलमा बिन अक्वा रजियल्लाहु अन्हुले भन्नुभयो कि त्यसपछि त्यसको हात चाहिँ त्यसको मुखसम्म उठेकै उठेन। र मुस्नद अहमदको हदिसमा छ कि फमा वसलत यमीनुहु इला फमिही बाद, त्यसपछि नबी सल्लल्लाहु अलैहि वसल्लमले यो त्यसलाई शराप दिएपछि त्यसले चाहिँ त्यसको हात कहिले पनि उसको मुखसम्म उठेन खानालाई, घाँस खानालाई। इमाम नववी रहमहुल्लाहले भन्नुहुन्छ यस हदिसको सन्दर्भमा कि यो यसले यो पनि स्पष्ट हुन्छ कि जसले भनेको अनुसार अर्थात् जसले चाहिँ इस्लामको हुक्म, इस्लामको आदेशलाई बिना कुनै कारण मान्दैन भने यस्तोको लागि शराब दिनु वा यस्तो प्रकारको बदुवा गर्नु जायज छ। यो हदिसले स्पष्ट हुन्छ, जसो कि अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले त्यसलाई भन्नुभयो। र यो पनि स्पष्ट हुन्छ कि जुन पनि राम्रो कामको आदेश दिनु, नराम्रोबाट रोक्नु, यो पनि एउटा मुस्लिमको दायित्व हो। जस्तो कि अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले त्यसलाई देब्रे हातले खाँदाखेरि चाहिँ टोक्नुभयो, त्यसलाई रोक्नुभयो, यो स्पष्ट छ। आदरणीय दर्शकवृन्द, तर यदि वास्तविकमा कुनै व्यक्तिसँग कुनै प्रकारको बाधा छ, त्यो दाहिने हात कटेको छ, दाहिने हातले उठेको छैन भने त्यो यस्तो अवस्थामा देब्रे हातले खानु त जायज छ, तर सबै कुरा ठिक हुँदा हुँदै पनि देब्रे हातले खानु वा पिउनु यो हराम हो, यसबाट मनाही गरिएको छ। र अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले जस्तो कि त्यो व्यक्तिलाई शराब पनि दिनुभयो चाहिँ कि तिम्रो हात कहिले पनि तिम्रो मुखसम्म नजाओस् भनेर चाहिँ भन्नुभयो, अनि उसको हात गएन। अल्लाहसित प्रार्थना छ अल्लाह हामी सबैलाई सुन्नतको पालना गर्ने, खानपिनका शिष्टाचारहरूमध्ये सबैभन्दा आज जुन दाहिने हातले खानपिन गर्न छोडिएको देखा पर्छ यसबाट हामीले रोक्नुपर्छ र हामी सबैले सुन्नतको पालना यस विषयमा गर्नुपर्छ। दाहिने हातले खानपिन सबै हुनुपर्छ। बोतलमा पानी छ देब्रे हातले, दाहिने हातले केक काटिरहेको छ, देब्रे हातले पानी खाइरहेको छ, यस्तो गर्नु हुँदैन। त्यो केक पनि र त्यो पिउने चाहिँ पानी पनि, पिउने जुस पनि दाहिने हातले नै हुनुपर्छ। ध्यान दिनुहोला। अल्लाह हामी सबैले यसको तौफिक प्रदान गरून्। आमीन। वस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुह व जज़ाकुमुल्लाहु खैरन।